निर्वाचन समिति देवदह आदर्श बहुमुखी क्याम्पस देवदह रुपन्देही। उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू एवं उपस्थित सम्पूर्णमा हार्दिक नमस्कार। त्रिभुवन विश्वविद्यालय स्ववियु निर्वाचन सम्बन्धी निर्देशिका 2079 अनुसार देशभरिका सम्पूर्ण आङ्गिक तथा सामुदायिक क्याम्पसहरूमा यही चैत्र 5 गते हुन गइरहेको स्ववियु निर्वाचनका लागि रुपन्देही जिल्लाको क्षेत्र नम्बर 1 मा अवस्थित एकमात्र सामुदायिक क्याम्पस देवदह आदर्श बहुमुखी क्याम्पसमा सक्रिय रहेका चारवटा विद्यार्थी सङ्गठन अनेरास्ववियु रस्सो, नेविसङ्घ, अखिल क्रान्तिकारी र अनेरास्ववियु दीर्घहरूबीच स्वच्छ, निष्पक्ष र मर्यादित रूपमा चुनावी मैदानमा जाने वातावरण सिर्जना भएकोले त्रिभुवन विश्वविद्यालय स्ववियु निर्वाचन सम्बन्धी निर्देशिका 2079 अनुसार यस क्याम्पसमा भर्ना भएका विद्यार्थी सङ्ख्याका आधारमा मिति 2079 फागुन 3 गते बसेको क्याम्पस प्रमुख र सम्पूर्ण प्राध्यापकहरू बीचको बैठकबाट यस क्याम्पसका प्राध्यापक श्री होमनाथ शर्मालाई निर्वाचन अधिकृत र प्राध्यापक श्री नवीन कुमार श्रेष्ठ, श्री प्रकाश सुवेदी, श्री खेमानन्द गेवाली, श्री बालकृष्ण रिमाल, श्री कृष्ण अर्याल र श्री सुनिता खरेल रहने गरी 7 सदस्यीय स्ववियु निर्वाचन समिति गठन गरियो। तत्पश्चात 2079 फागुन 11 गते स्ववियु निर्वाचन कमिटी र विद्यार्थी सङ्गठनहरूबीच संयुक्त बैठक बसी त्रिवीको आचार संहिता र निर्वाचन तालिकामा आधारित रही सामान्य हेरफेर गरी स्ववियु निर्वाचन तालिका एवं स्ववियु निर्वाचन आचार संहिता देवदह आदर्श बहुमुखी क्याम्पस 2079 जारी गरी तुरन्त लागू गर्दै निरन्तर काम कारबाही अगाडि बढाइयो। निर्वाचन तालिका अनुसार 2079 फागुन 19 गतेसम्म चारवटा सङ्घ सङ्गठनहरू दर्ता गरियो। यस क्याम्पसमा अध्ययनरत व्यवस्थापन र शिक्षाशास्त्र संकायका प्रथम, द्वितीय र तृतीय, प्रथम, द्वितीय, तृतीय र चौथो वर्षका मिति 2079 फागुन 22 गतेसम्म भर्ना भएका जम्मा 712 जना विद्यार्थीहरूको मतदाताको अन्तिम नामावली प्रकाशित 2079 फागुन 25 गते नै गरियो। यसैगरी निर्वाचन तालिका बमोजिम फागुन 26 गते प्रत्यक्ष र समानुपातिक तर्फको मनोनयन पत्र वितरण गरियो र फागुन 29 गते दिनको 2 बजे प्रत्यक्षतर्फको उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशन गरियो र समानुपातिक तर्फको बन्द सिल खामबन्दी हामी सुरक्षित राखेका छौँ। जसमा अध्यक्ष पदमा प्रत्यक्षतर्फ अध्यक्ष पदमा अनेरास्ववियुबाट सभापति पदमा अर्जुन गैरे, नेवी सङ्घका माधव भट्टराई र अखिल क्रान्तिकारीबाट भनी कुमारी पन्थी गरी 3 जना, त्यसैगरी सचिव पदमा अनेरास्ववियुबाट गौरव गेवाली, नेवी सङ्घबाट सविता अधिकारी र अखिल क्रान्तिकारीबाट रवि नेउपाने छन् भने कोषाध्यक्ष पदमा अनेरास्ववियुबाट शोभराज जैसी, अनेरास्ववियु दीर्घबाट शिशिर भट्टराई र अखिल क्रान्तिकारीबाट दिपेश सापकोटा रहेका छन्। त्यसैगरी 5 जना सदस्य पदको लागि 4 सङ्गठनबाट 13 जना उम्मेदवारहरू प्रतिस्पर्धाको मैदानमा उभिएका छन्। 5 जना सदस्य पदको लागि 4वटा सङ्गठनबाट 13 जना सदस्यहरू मैदानमा हुनुहुन्छ। सुरक्षा व्यवस्थापनका लागि प्रहरी चौकी देवदह खैरेनीबाट भइरहेको छ भने अन्य तयारीको हकमा प्रत्यक्ष र समानुपातिक तर्फको सुरक्षा व्यवस्थापनका लागि प्रत्यक्ष र समानुपातिक तर्फको मतपत्र छाप्ने कार्य सम्पन्न भई प्रहरीको जिम्मा लगाइएको छ। यसैगरी 712 जना मतदाताहरूका लागि मतदाता क्रम सङ्ख्या 1 देखि 356 सम्म बुथ क र मतदाता क्रम सङ्ख्या 357 देखि 712 सम्म बुथ ख गरी जम्मा 2वटा बुथहरू तयार गरिएको छ। बुथ कमा श्री खेमानन्द गेवाली र बुथ खमा श्री बालकृष्ण रिमाललाई मतदान अधिकृतको रूपमा नियुक्ति गरिएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित बनाउन निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्दै निर्वाचन क्षेत्रभित्र आगोजन्य वस्तु, हात हतियार, मोबाइल र उम्मेदवारलाई अङ्कित गर्ने कुनै पनि पर्चा, पम्पलेट पूर्ण रूपमा निषेध गरिएको छ। विद्यार्थीहरूलाई क्याम्पससम्म ल्याउन र लैजानको लागि नियमित जस्तै कलेज बसको व्यवस्थापन पनि गरिएको छ। टाढाबाट आउने विद्यार्थीहरूको लागि कलेज बसको व्यवस्थापन गरिएको छ। मतदानका दिन क्याम्पसका प्राध्यापक एवं कर्मचारी, क्याम्पस सञ्चालक समिति, सल्लाहकार समिति, लेखा समिति, सङ्गठन दर्ता भएका प्रमुख पार्टीबाट एक एकजना पर्यवेक्षक प्रतिनिधि, विद्यार्थी इकाइ कमिटीबाट एकजना प्रतिनिधि र प्रति सङ्गठन चारजना एजेन्ट, त्यसैगरी देवदह नगरपालिकाका भित्रका मेयर, उपमेयर, वडा अध्यक्ष, पूर्व मेयर, प्रदेश र सङ्घीय सांसद, देवदहमा अवस्थित विभिन्न मिडिया हाउसबाट एक एकजना पर्ने गरी पत्रकारहरूलाई पास कार्डको व्यवस्थापन पनि गरिएको छ। साथै यस निर्वाचनका लागि निष्पक्ष, मर्यादित र भयरहित वातावरण सम्पन्न गर्न यस निर्वाचन समितिलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्बन्धित सम्पूर्ण सरोकारवाला सङ्घ संस्था तथा व्यक्तिहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु।
यसरी आसन्न निर्वाचनमा सत्य, तथ्य र निष्पक्ष समाचार प्रसारण गरी सहयोग पुर्याउनु हुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। होमनाथ शर्मा।